बिचरा ती पूजाको कस्तो दिन रहेछ दर्शकवृन्द, ती रामले पनि किन पत्ता लगाउन सकेका छैनन् होला अझैसम्म पनि। त्यति टर्चर दिँदा पनि पूजाले किन केही बोलिरहेकी छैनन् त, उनलाई नै ढाकिरहेकी छन् त दर्शकवृन्द। उता कमला र मुनाको पनि दुःखका दिन आएका छन् राम विदेश जाने भनेर। आजको भिडियोमा यिनै विषयवस्तुमा रहेर कुरा गर्नेछौँ दर्शकवृन्द। यति बेला सबैको मन रुएको छ, सबैको आत्मा जलेको छ दर्शकवृन्द। जुन एउटा कहानी कथा लिएर आएकी छन् पूजाले, पूजाले यतिसम्म दुःख पाएकी छन् दर्शकवृन्द, सबैको आँखाबाट आँसु रचाउँछन्। किनभने एउटा चेली जब पराई घरमा बिहे गरेर जान्छन्, त्यो घर सुख भयो भने त स्वर्गै हो। त्यो घरमा दुःख दिने मान्छेहरू भयो भने सासू ससुरा र श्रीमान गतिलो परेन भने नर्कै हो। हो, यस्तै भएको छ दर्शकवृन्द। ती रामकी बहिनी पूजाको यति बेला नर्कको जीवन भइरहेको छ। जसरी भए पनि दुःख दिने र उनलाई टर्चर दिने, रामलाई बदला लिने भनेर ती मालती तथा उनको श्रीमान र सासू लागिरहेका छन् दर्शकवृन्द। त्यति लाग्दै गर्दा पनि साँच्ची नै यति बेला दुःख लागेको छ। उनीहरू लाग्दै गर्दाखेरि साँच्ची नै यति बेला उनीले केही पनि नगरे जस्तो गरेकी छन्, सबै दुःख लुकाएकी छन्। रामले के भयो भनेर बार बार सोद्धा र त्यो निधारमा टालेको टिपको कुरा गर्दै गर्दा गाईले लात्तीले हानेको भन्दै टारिरहेकी छिन्। गाँजा खाएर हिँड्दै गर्दा पनि होइन कसले खाएको भनेर थाहा नपाए जस्तो गरेकी छन् दर्शकवृन्द। हो, यति बेला अत्यन्तै दुःख लाग्दो। जब उनले घरबाट उनलाई पिटेर निकालेका थिए दर्शकवृन्द, निकालिसकेपछि पनि अर्को दिन बिहानै ती चोथाले सासूको र उनको बुद्धिले गर्दाखेरि रामसँग ठिक्क हुन आएका छन्। त्यसरी पिटेर निकालेका ती पूजालाई पूजाको माया लागेर आइन् दाई भन्दै रामसँग हात जोडेर नमस्कार गर्दै आएका छन् दर्शकवृन्द। अत्यन्तै दुःख लाग्दो छ, पानीमाथि उभान हुन खोजिरहेका छन्। हो दर्शकवृन्द, ती मुना र कमलाले पनि धेरै राम्रोसँग सोधे, के भएको नानी, किन आउनु भएको हो भनेर सोध्दै गर्दा उनले जवाब केही दिएका छैनन्। म आउन मन लागेर आएँ नि भनेर भनेकी छन् दर्शकवृन्द। जब उनीहरू कुरा गर्दै थिए दर्शकवृन्द, राम पनि आउँछन् घरमा र उनले सोध्छन्, किन यसरी आएकी त, आउने कुरो गर्दै थिइनस् त भन्दा उनले भनेकी छन्, म यहाँ आउन पनि भन्नुपर्छ र, त पनि त मेरो घरमा गएको थिइस् नि भन्दा मुना र कमला अलि अचम्म पर्छन्। आँखा झिम्काइसकेपछि भन्छन्, त त मेरो मनमा बसेको छस् नि दाई, तँलाई किन भन्नु भन्दै त्यहाँ उनले फेरि कुरा अर्कैतर्फ लगेकी छन्। दर्शकवृन्द, यति बेला अत्यन्तै दुःख पाइरहेकी पूजालाई साथ दिने अब रामले दिनेछन् र ती पापीलाई कारवाही पनि गर्नेछन् भनेर भन्न चाहे दर्शकवृन्द। उता रमेशको घरमा भने उनकी फुपूको इन्ट्री भएको छ दर्शकवृन्द। उनको बहिनीहरू सहर गइसकेपछि अब उनीहरूको इन्ट्री भएको छ। साँच्ची नै अब राम विदेश जाने भनेर जसरी योजना बनाइरहेका छन् दर्शकवृन्द, अब राम के साँच्ची नै विदेश जाला या के गर्लान् त? मुना र कमलाले जति गर्दा पनि उनलाई रोक्न सकेका छैनन्। कागजपत्र बोकेर हिँडिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। साँच्चै नै अब ती मालतीले सधैँभरि यस्तै उक्साएर ती पूजालाई कतिसम्म दुःख दिलिन् त दर्शकवृन्द। ती पूजालाई दुःख दिनको लागि मालतीले सधैँभरि उक्साएर अत्यन्तै दुःख दिइरहेको छ। उनलाई घरमा गएर अझै थपेकी थिइन् उनले, यसरी किन चाहिँ आजै पठाएको माइत, यसलाई त यहीँ राखेर तडपाई तडपाई दुःख दिनुपर्ने थियो, सबै काम यसैलाई अराउने थियो भन्दै त्यहाँ उनले भनिरहेको अवस्था छ। बिचरा पूजा भने यति बेला के गर्नु के नगर्नु भइरहेकी छिन्। बिहे नभएको एक महिना नहुँदै यति दुःख पाइराख्दाखेरि उनलाई अत्यन्तै पीडा भएको छ। तर पनि त्यो पीडा कसलाई भन्नु भनेर उनी त्यत्तिकै तडपिँदै तडपिँदै हिँडेकी छन् दर्शकवृन्द। जब रात पर्छ घरमा गाँजा खाएर सुत्न गएका ती उनका श्रीमान भने दर्शकवृन्द त्यहाँ पानीमाथि उभानो हुन खोजेका थिए। त्यहाँ कमला खोज्दै जाँदाखेरि जब गाँजा खाएको ठुटो भेट्छिन् तब त्यतिसम्म उनले रुमभित्र ल्याएर राखिसकेकी थिइन् पूजाले। हो, साँच्ची नै राम आइपुग्छन्। रामले पनि त्यो ठुटो देख्छन् र साँच्चै नै गाँजा नै रहेछ, कसले खायो त भन्दा उनले भित्रबाट आएर भन्छन् कि यसलाई समाउनुपर्छ दाइ यस्तो खानेलाई भन्दै फेरि उल्टै साक्कै भएका छन्। दर्शकवृन्द, अर्को बिहानै जब उनी चिया पिउँदै गरेका हुन्छन् बाहिर, उनले त्यहाँ बाहिर आएर भन्छन् कि आज हामी घर जाँदैछौँ दाइ, पूजाले पनि घर जाने निर्णय गरिन् भन्दै रामसँग झुट बोलिरहेका हुन्छन्। र त्यत्तिकै क्रममा रामले भनेका थिए, अब नजानुस् अहिले, पूजाले त 9-10 दिन बस्ने भन्थे त, किन जान थाली भन्दा उनले आमाको माया लाग्यो नि दाइ भन्दै उल्टो बोलिरहेका छन् दर्शकवृन्द। हो, त्यति बोल्दै गर्दाखेरि भित्रबाट दर्शकवृन्द पूजा, मुना र कमला चिटिक्क परेर निस्किन्छन् उनीहरू बजार जानको लागि। र हामी बजार जाँदैछौँ भन्दै कुरा गर्दा ती अचम्म परेका छन् र रामले भन्छन्, 9-10 दिन बस्ने भने कि आज त ऊ घर जाने रे भन्दा, होइन म जाँदैन, तपाईँको ज्वाइँ गइजानुहुन्छ, म जाँदैन, म पछि जान्छु, तपाईँ जानुहोस् न भन्दै त्यहाँबाट उनीहरू निस्कन्छन्। र रामले भन्छन्, यो घर तपाईँको पनि हो, तपाईँ बस्नुहोस्, फेरि सँगै जानु होला नि त भन्दाखेरि उनले त्यहीँ बस्ने निर्णय गर्छन् र अन्तमा भन्छन्, दर्शकवृन्द, म यो घरमा बस्न त बसेँ, तँलाई 24 घन्टाभित्र घर जाने कसरी बाध्य बनाउँछु हेर्दै जान भन्दै त्यहाँ पूजालाई अब तडपाउँछु भनिरहेका छन्। दर्शकवृन्द, उनी अत्यन्तै पापी छन्, अत्यन्तै दुःख दिने खालका छन् र उनकी सासूले पनि दुःख दिने खालकी छिन्। पूजाले सुख पाउनुपर्छ र यो छिट्टै नै पूजाले सबैसँग भन्नुपर्छ भन्दै बिदा हुन चाहेँ।